अहिले बनाइएको हुनाले गर्दा यसपालि चाहिँ 2080 को शैक्षिक सत्रमा चाहिँ सुरुमै पाठ्य पुस्तक विद्यार्थीको हातमा पर्छ कि भनेर आशा गरौँ, नत्र यो बहाना बन्छ। 2072 र 73मा भूकम्पको बहाना बनाइयो, 74मा अलिअलि समयमा पाइयो, अनि 76 र 77मा कोभिडलाई दोष दिइयो, अनि 78मा आइसकेपछि मतपत्र छपाईलाई भनियो। अब 79मा चाहिँ केही बहाना हुँदैन, मेन पावर हुन्छ कि भनेको अहिले कागजको बहाना बनाइएको छ। त्यसकारण चाहिँ अब समयमै कागज प्राप्त भयो भने मन्त्रीज्यूले स्पष्ट कुरा भनिदिनु पनि भयो। 50,000 50 लाख प्रति छपाई भयो, 2,16,000 प्रतिमा अब अरू यो 68 दिनमा भन्दाखेरि अब कसरी आइपुग्छ यो चाहिँ अलिकति आशा गरौँ। यसको लागि सबभन्दा राम्रो चाहिँ भविष्यमा पनि 2080 मात्रै होइन, 2081 82को पनि कुरा हुन्छ। यसलाई फास्ट ट्र्याकबाट G2G विधिबाट यो असल मनसाय भयो भने सार्वजनिक खरिद ऐन पनि यो जसरी खोप भने जस्तो यो अहिले सदनबाटै कागजहरूलाई छपाईको लागि भनेर सकिन्छ होला जस्तो मलाई लाग्छ। अब अर्को कुरा के हो भने काठमाडौँमै गत वर्ष असोज मसान्तसम्म पनि विष्णु निकेतन माध्यमिक विद्यालयमा कक्षा 10 को स्वास्थ्य जनसङ्ख्या वातावरण र कक्षा 8 को नैतिक शिक्षा प्राप्त गरेन। 77 जिल्ला 753वटा अरू दूरदराजको पालिकाहरूमा के हुनसक्छ, अहिले चाहिँ एउटा स्पष्ट योजना बनाइयोस् भनेर मैले यो अनुरोध गर्दछु।
निरन्तर रूपमा कागजको आपूर्ति भइरहेको छ। हाम्रो पहिला दुईटा वे मेसिन थियो छपाईको, अहिले हाम्रो रङ्गीन 5वटा भइसकेको छ। त्यसले गर्दाखेरि छपाई क्षमतामा हाम्रो समस्या छैन, म्यान पावरमा पनि समस्या छैन। समस्या भयो समयको। समय चाहिँ पहिला अब समय गयो कागज आपूर्ति नभएर, अहिले समय कम भयो, त्यसले गर्दा चापाचाप छ। हामीले यसको बावजुद पनि हामी सबै कर्मचारी साथीहरू मिलेर पाठ्यपुस्तक उत्पादन काममा 24 घन्टा अहोरात्र खटिरहेका छौँ। हजुर।